हजारौँ मान्छेहरूको चाहिँ कुण्डली हेर्नु भएको छ र त्यो मध्ये चाहिँ सयौँ एकदम सफल मान्छेहरूको पनि कुण्डली हेर्नु भएको होला होइन? सबै सफल मान्छेहरूको कुण्डली चाहिँ एकदम राम्रो हुन्छ अथवा चाहिँ उहाँहरूको सबैमा राजयोग देख्नुहुन्छ हजुर कुण्डलीमा चाहिँ?
यस्तो छ, अब यसमा सबै क्षेत्रको राजयोग भन्ने होइन। जस्तो कसैको विद्याको स्थानमा राम्रो गर्न सक्ने योग हुन्छ भने पारिवारिक अवस्था या उसको आर्थिक अवस्था कमजोर हुने योग पनि बनेको, कसैको आर्थिक अवस्था एकदम समृद्धशाली बन्ने योग हुन सक्छ। विश्व प्रसिद्ध व्यक्तिहरूको हकमा पनि देख्न सक्छौँ, उनीहरूको एक क्षेत्र सफल भएको छ र बाँकी क्षेत्रहरूमा उनीहरू निकै पीडामा रहन्छन्, जसलाई तिनीहरूले एक क्षेत्रको सफलताले ढाकेका हुन्छन् र त्यसको खुसीमा नै जीवनको समग्र खुसी जोडेका हुन्छन्। यस अर्थमा जीवनका समग्र पक्षहरूको सफलताको निमित्त सबै योगहरू बनेको हुँदैन। विद्या क्षेत्र अथवा कसैको शैक्षिक क्षेत्र या कसैको चाहिँ राजनीति क्षेत्र, कसैको चाहिँ आय आर्जनको क्षेत्र, कसैको घुमफिर भ्रमण गर्ने क्षेत्र, कसैको चर्चित हुने, कसैको ख्याति पाउने, कसैले बदनामी पाउने, कसैले गुमनामी पनि पाउने, यस्तो खालका विभिन्न योगहरू हुन्छन् जसमा कुनै एक क्षेत्रको योग बनेको हुन्छ, सबै क्षेत्रको योग प्रायः बन्दैन र विश्व प्रसिद्ध व्यक्तिहरूको हकमा पनि त्यो कुरा लागू हुन्छ।
त्यसो भए चाहिँ हजुरले जुन यो सफल मान्छेहरूको चाहिँ मैले एकचोटि हजुरसँग पहिला कुरा गर्दा चाहिँ एकदमै धनी मान्छेहरूको पनि हजुरले कुण्डली हेरेको भन्ने कुरा गर्नुभएको थियो अथवा चाहिँ पोलिटिसियनहरूको पनि हेरेको भन्ने कुरा गर्नुभएको थियो होइन? त्यतिखेर चाहिँ त्यो हेर्दाखेरि चाहिँ उहाँहरूको कुण्डली नै राम्रो हुने हो कि सामान्य कुण्डली हुँदा नि उहाँहरू त्यो स्टेजमा पुग्नु भएको हुन्छ, कस्तो छ?
यस्तो त अब सामान्यतया मान्छेको जीवनमा हेऱ्यो भने मान्छेलाई लाग्छ ग्रहले दियो, ग्रहले दिएन, ग्रहहरूको कारणले धेरै रोकियो भन्ने पनि लाग्छ। वास्तवमा त्यस्तो होइन। पृथ्वी, जल, आकाश, वायु, तेज लगायतका पाँच भौतिक पदार्थबाट यो स्वस्थ शरीरको निर्माण भएको छ यो प्रकृतिमा र ईश्वरीय तत्त्वको एउटा आत्मतत्त्वको रूपमा हाम्रो शरीरमा निवास गरेको छ, जसले गर्दा यो शरीरलाई एउटा असीमित शक्ति, असीमित क्षमता र असीमित ज्ञानको भण्डारले परिपूर्णतम हामी स्वस्थ रहनु, हर दिन गरेका हाम्रा कर्महरू सफल रहनु र शरीरलाई एउटा उचित उमेरसम्म बाँच्न पाउने गरी धरतीमा रहन सक्नु, अनेक प्रकारका वियोगहरू नपर्नु, ठुला ठुला चोटपटक दुर्घटनाहरू नपर्नु लगायतका यावत विषयहरू पनि त्यो निकै राम्रो भित्र पर्दछन्। मान्छेलाई लाग्छ यो समाजको परिभाषा धेरै धन सम्पत्ति कमाउन सक्छ भने सफल, अन्यथा असफल भन्ने किसिमको एउटा ट्याग भन्ने जुन शब्दावली छ त्यसरी चाहिँ आरोपित पनि गरिन्छ व्यक्तिमा, जातकमा। तर वास्तवमा त्यस्तो होइन। शास्त्रले भनिएको छ अणिमा महिमा चैव लघिमा गरिमा तथा प्राप्ति प्राकाम्य ईशित्वम वचित्वम चाष्टसिद्धय भनेर अष्टसिद्धिको धनी मान्छेलाई बनाएको छ शास्त्रले। यसमा चाहिँ अणिमा, महिमा, लघिमा, गरिमा, प्राप्ति, प्राकाम्य, ईशित्व, वचित्व लगायतका विभिन्न 8 किसिमका सिद्धिहरू मानिसमा छ। त्यसलाई मान्छेले सिद्ध गर्न सक्छ भनेपछि मान्छेलाई निकै धेरै शक्तिशाली प्राणीको रूपमा पैदा हुने अवसर प्राप्त भएको छ। यसकारण हामीलाई प्रकृतिले या ग्रहजनित अवस्थाबाट निकै ठुलो किसिमको अवसर छ, अपर्च्युनिटी छ र हामीले वास्तवमा चाहिँ ग्रहहरूको अवस्थितिलाई हामीले निकै निम्छरो रूपमा, निकै न्यून स्तरबाट मूल्याङ्कन गरेको हामी पाउँछौँ। वास्तवमा पृथ्वी भन्ने एउटा ग्रह मात्र यो संसारै अटेको छ, हामी मूल्याङ्कन गरौँ न। संसारका सबै विकासहरू हामीले देखेको सबै समृद्धिहरू, रिद्धि सिद्धिहरू यो धरतीमा छ, पृथ्वीमा। अझै कति कुरा पत्ता लगाउनु बाँकी छ। हाम्रा बहुमूल्य खनिजदेखि लिएर अनेक कुराहरू त यहाँ कति छ कति छ भनेपछि एउटा पृथ्वीमा त्यति छ भने सम्पूर्ण नवग्रह त हाम्रो कुण्डलीमा छ, जन्म कुण्डलीमा। भनेपछि हामीले कति चिज प्राप्त गर्छौँ होला। यसरी हेऱ्यौँ भने, सकारात्मक पक्षबाट हेऱ्यौँ भने हामीलाई ग्रहहरूले निकै धेरै दिएका छन्। भलै कुनै ग्रह अशुभ हुन सक्ला, तर वास्तवमा चन्द्रमा नहुँदा पनि दिन चलिरहेको छ, जस्तै सूर्य नहुँदा पनि रातमा काम गर्ने छँदै, त्यस्तै जस्तो कुनै ग्रहको अशुभत्वमा मात्रै समग्र जीवन असफल हुन्छ भन्न सकिँदैन। त्यसमा कुनै ग्रह शुभकारक छ भने उसले दिएको देखाएको बाटोमा जातक हिँड्न सक्छ भने अरू अवरोधहरूलाई उसले पन्थाउन पक्कै पनि सक्दछ। र उनीहरूको त्यो इच्छा शक्ति या उनी वास्तवमा सफल उनीहरूलाई ग्रहको कारण सफल हुने भन्दा पनि ग्रहको कारणले सबै सफल हुन्छन्, तर उनीहरूले ग्रहले दिएको बाटोमा उनीहरू प्रवेश गरेको हुनाले जानेर नजानेर या ग्रह प्रबल छ भने मान्छे आफै पनि त्यो बाटोमा प्रस्थान गर्न सक्छ जीवनमा। तर धेरै चाहिँ दुविधाग्रस्त कुण्डली छ भने त्यसमा चाहिँ कसैले मार्गदर्शन गरेको खण्डमा सही बाटो हिँड्न सक्दछ जातक। त्यसकारण ग्रहले दिएको बाटोलाई पछ्याएको हुनाले उनीहरूले सहेको भनेर अर्थ लगाउँदा हुन्छ। समग्रमा सबै मानिसका निमित्त त्यो अवसर खुल्ला देख्छु म ज्योतिषीय शास्त्रको दृष्टिबाट हेर्दा।